हिजो हामीले यो प्रस्थानको किताबको पहिलो अध्याय पढेको थियौँ अनि यसको अन्तमा चाहिँ हामीले के पढ्दै थियौँ भने यो मिश्रको राजाले अर्थात् त्यो फाराओले चाहिँ जति पनि इजरायलीहरूको नानीहरू जन्मिन्छ, यदि त्यो छोरा हो भने चाहिँ नदीमा फालिदिनु अनि छोरी हो भने त्यही जीवित छोडिदिनु भनेर चाहिँ एउटा फरमान नै के अरे जारी गरेको थियो कि, अर्थात् एउटा राजा आज्ञा जस्तै अब राजाले त्यसरी आज्ञा गरेको कुराहरू पढ्दै थियौँ है त। सो आज अब हामी प्रस्थानको किताब 2 पढ्नेछौँ। प्रस्थानको 2 दोस्रो अध्याय, एक्सोडस च्याप्टर 2। यसको शीर्षक छ मोशाको जन्म। 1। अनि एकजना लेबीको घरानाका मानिस गए र लेबीकी छोरीलाई विवाह गरे। 2। अनि ती स्त्री गर्भवती भइन् र एउटा छोरा जन्माइन्। अनि जब तिनले उसलाई सुन्दर देखिन् तब तिनले उसलाई 3 महिनासम्म लुकाइन्। 3। अनि जब तिनले उसलाई अरू बढ्ता लुकाउन सकिनन् तब तिनले उसका निम्ति पटेरले बनेको एउटा कोक्रो ल्याइन्, त्यसमा चिप्लो माटो र अलकत्रा लगाइन् र त्यसभित्र त्यस बालकलाई राखिन्। अनि तिनले त्यो नील नदीको किनारमा पटेरहरूको बीचमा राखिन्। सो मित्रहरू, अब यो लेबीको यहाँ घरानाको एउटा अघि छोरा जन्मेको रहेछ लेबीको घरानामा अघि। अनि अब त्यो राजाको आज्ञाअनुसार त नदीमा फालिदिनु पर्ने, तर यहाँ चाहिँ अब के अरे त्यो नानी चाहिँ एकदम सुन्दर देखेर भन्ने हामीले यहाँ पढ्यौँ है त। अब आफ्नो नानीलाई, छोरालाई अघि, आफ्नो भर्खरै जन्मेको छोरालाई कुन चाहिँ आमाले पो अघि त्यसरी नदीमा फालिदिन सक्छ र? माया ममता हुन्छ अघि। अब त्यो पनि अब त्यो के भन्छ, माया ममता पनि एकदमै त्यो लरतरो माया ममता होइन नि अघि। एउटा आमाले छोरालाई कति चाहिँ आफ्नो नानी बालकलाई माया गर्छ, त्यो माया हामीले एक्सप्लेन गरेर गर्न सक्दैनौँ अघि, शब्दहरूमा बयान गर्न सक्दैनौँ। तर यहाँ चाहिँ सुन्दर देखेर चाहिँ राख्यो भन्छ है त। जे होस्, अब यो 3 महिनासम्म चाहिँ यो बालकलाई उनीहरूले लुकाएर राख्न सकेको छ। त्यस पछाडि चाहिँ उनीहरूले एउटा पटेरले बनेको एउटा कोक्रो भन्ने शब्द छ। पटेर भनेको चाहिँ अहिले मार्क गरौँ हामी है त। यो पटेर भन्ने शब्द चाहिँ जुन चाहिँ बाइबलमा, अङ्ग्रेजी बाइबलमा चाहिँ हामी के पाउँछौँ यसलाई चाहिँ, अर्थात् यो चाहिँ एउटा जल घाँस भनेको रहेछ डिक्सनरी हेर्दा चाहिँ अघि। अनि अङ्ग्रेजीमा चाहिँ यसलाई के भन्दो रहेछ, बुलरसेस भन्छ अघि। त्यो बुलरसेस भन्दो रहेछ अङ्ग्रेजीमा अघि। त्यो चाहिँ अब एक किसिमको त्यो एउटा प्लान्ट रहेछ। त्यो चाहिँ अब बाँस जस्तै, बाँस जस्तो ठुल्ठुलो चाहिँ होइन, तर त्यो के भन्छ यो परेङ भन्छ नि, बाँसभन्दा अलिक सानो सानो त्यो परेङको साइजको हुन्छ होला सायद अघि, अझ त्योभन्दा सानो पनि हुनसक्छ। यो चाहिँ पानीमै नै उम्रिँदो रहेछ है त, अर्थात् पानीमा नै यो के हुन्छ अब त्यो पाइँदो रहेछ। त्यो पटेर भन्ने चाहिँ त्यो पटेर घारीमा राखेको कुरा पनि छ नि त यहाँ, त्यो नील नदीको किनारमा पटेरहरूको बिचमा भनेर यहाँनिर अघि त्यो बालकलाई चाहिँ त्यहाँ चिप्लो माटोहरूले होइन, त्योभित्र अलकत्राहरू लिपेर एउटा बास्केट जस्तो बनाएर, कोक्रो बनाएर भनौँ न, त्यो बनाएर चाहिँ त्यो नील नदीको किनारमा पटेरहरूको बिचमा भनेको छ है त। अर्थात् त्यो पानी पानी हुने ठाउँमा नै यो प्लान्ट चाहिँ अब उम्रिँदो रहेछ है त। 4मा पढौँ है अब। 4। अनि उसकी दिदी चाहिँ उसलाई के हुने हो सो जान्नलाई टाढामा उभिरहे। अब त्यो जसको पनि बच्चा छ बालक, उसको दिदी चाहिँ रहेछ है। अब त्यो उसको दिदीले चाहिँ अब के हुन्छ होला भनेर परबाट अब हेरिरहेको रहेछ है त, त्यो याद गरिरहेको रहेछ है त। 5। अनि फाराओकी छोरी नदीमा नुहाउन झरिन् अनि तिनका सहेलीहरू नदीको किनारमा टहल्न लागे। अनि जब तिनले पटेरहरूको बिचमा त्यो कोक्रो देखिन् तब तिनले आफ्नी दासीलाई त्यो लिन पठाइन्। सो मित्रहरू, अब त्यो पटेरहरूको बिचमा किन राखेको रहेछ भन्दाखेरि चाहिँ त्यो बालकलाई त्यो कोक्रोभित्र हालेर त्यहाँ चाहिँ फाराओको छोरी अर्थात् त्यो राजकुमारी चाहिँ नुहाउनु आउँदो रहेछ कि आउने गर्थ्यो रहेछ है त उसको साथीहरूसँग। अनि आएछ नदीमा नुहाउन, अनि उसको साथीहरू चाहिँ सहेली भनेको मित्रहरू साथीहरू चाहिँ त्यो किनारमा बसेछ। अनि त्यति बेला चाहिँ त्यो पटेरहरूको बिचमा त्यो पुरा त्यसको झ्याङ थियो होला, बोट थियो होला नि त अब कि पुरा पटेर घारी जस्तो भनिन्छ नि त्यस्तै त्यहाँ त्यो किनारमा चाहिँ त्यहाँ चाहिँ त्यो कुकुरो देखेछ त्यो फराओको छोरीले। त्यो देखेर त्यसलाई लिन लाग्यो, उसको दासीलाई पठाएछ त्यो ल्याऊ भनेर है त।
हेरौँ अब 6। अनि जब तिनले त्यो खोलिन् तब तिनले त्यस बालकलाई देखिन् अनि हेर त्यो बालक रोइरहेको थियो। अनि उसप्रति दयाले भरेर तिनले भनिन्, यो हिब्रूहरूका छोराहरूमध्ये एउटा हो। अब त्यो त्यहाँ त्यो कुखुरालाई ल्याएपछि खोलेपछि उसले देखे त्यो एउटा नानी एकदमै रोइरहेको रहेछ अघि। त्यो देखेर उसको हृदयमा एकदमै माया भयो, दया माया जागेछ त्यो फाराओको छोरीको हृदयमा होइन। अनि उसले भनेछ यो त पक्का पनि कसको हो, हिब्रूहरूको छोरा नै हुनुपर्छ एकजना कसै पनि भनेर उसले थाहा पायो। किनभने उसको बाउले चाहिँ, उसको राजा भनौँ न अब फाराओले चाहिँ त्यो एउटा फरमान जारी गरेको छ देशभरि, एउटा कडा आज्ञा छ कि यो हिब्रूहरूको अर्थात् इजरायलीहरूको चाहिँ छोरा जन्मेपछि नदीमा फ्याँकिदिनु भनेर अघिबाट नै त्यो आज्ञा, त्यो एउटा राज घोषणा नै गरिसकेको छ नि त अघि आज्ञा। त्यही भएर यो फाराओले अर्थात् फाराओको छोरीले थाहा पायो अब यो हिब्रूहरूको हो भनेर। अब त्यति नै बेला चाहिँ ठिकै के भएछ हेरौँ 7मा। तब उसकी दिदीले फराओकी छोरीलाई भने, के म जाउँ र तपाईँका निम्ति हिब्रू स्त्रीबाट कुनै एउटी धाईलाई बोलाउँ र त्यसले तपाईँका निम्ति यस बालकलाई दुध खुवाओस्? हो मित्रहरू, यहाँ त्यो जो पनि जसको पनि बालक छ अब उसले फ्याँक्यो कि त्यो त्यहाँ राख्यो बच्चालाई, उसको दिदी चाहिँले चाहिँ याद गरिरहेको रहेछ। अब त्यहाँ अब त्यो फाराओकी छोरी आउँछ भन्ने कुरा उसलाई थाहा थियो रहेछ अघि। त्यति नै बेला उसले चाहिँ अब छेउमा गएर के भयो, यो त हिब्रूको नानी हो एकजना, कस्तो माया लाग्दो भनेर त्यहाँ भनिरहेको थियो होला नि त अघि। कस्तो हेर्नु कस्तो राम्रो रहेछ छोरा रहेछ भनेर हेरिरहेको बेला चाहिँ त्यो उसको दिदी चाहिँले चाहिँ अब उसको बहिनीको छोरा हो त्यो त, अब दिदीले भन्यो तर के भनेछ कि म तपाईँको निम्ति चाहिँ अब यो कुनै एउटा हिब्रू स्त्रीबाट एउटा धाईलाई बोलाउँ र त्यसले चाहिँ तपाईँको निम्ति चाहिँ यो नानीलाई यो बच्चालाई दुध खुवाओस् भनेर सोध्यो क्या त। त्यति बेला 8मा के भन्छ, अनि फाराओकी छोरीले त्यसलाई भनिन् जाऊ। अनि त्यो केटी गएर यस बालककी आमालाई बोलाए। सो मित्रहरू, यहाँ कति बुद्धिमानी काम गरेको रहेछ है त त्यो के अरे यो स्त्रीले। उसको आफ्नो बहिनीको छोरा उसलाई थाहा छ कि, अन्त उसले आफ्नो बहिनीलाई नै जसको बालक थियो उसलाई नै बोलाएर दुध खुवाउनु अबको लागि त्यो बालकलाई के अरे बोलाएछ है त। अनि अब 9मा पढौँ। अनि फाराओकी छोरीले तिनलाई भनिन्, यस बालकलाई लैजाऊ र मेरा निम्ति यसलाई दुध खुवाउने गर, अनि म तिमीलाई तिम्रो ज्याला दिनेछु। अनि ती स्त्रीले त्यस बालकलाई लगिन् र उसलाई दुध खुवाउने गरिन्। सो मित्रहरू, अब त्यो फाराओकी छोरीले त्यो आएपछि अब ऊ त खास आमा हो नि, तर फाराओकी छोरीलाई त थाहा छैन हगि, भनेछ अब यो नानीलाई तिमीले राख, लैजाऊ, दुध खुवाइदेऊ मेरो निम्ति, यसको निम्ति म तिमीलाई ज्याला पनि दिन्छु अर्थात् पैसा पनि दिन्छु भन्छ। कति राम्रो है, यहाँ एउटा बुद्धिमानी काम गरेको छ दिदीबहिनीले है त। आफ्नै छोरा हो अब अघि दुध खुवाउनु पनि पायो, आफ्नो बालकलाई आफूदेखि टाढो के अरे टाढो जानु त के भयो, अब त्यो उसलाई त मार्नु पर्थ्यो नभए त नदीमा फ्याँकेर होइन, त्यो मार्नु पनि परेन अघि आफ्नो छोरा, प्लस यता के पनि पायो, पैसा पनि पायो है त। अनि त्यो स्त्रीले लगेर दुध खुवाउनु गरिन् भनेर यहाँ त पढेँ त हामीलाई। 10मा हेरौँ अब 10। अनि बालक ठुलो भयो र तिनले उसलाई फराओकी छोरी कहाँ लगिन् अनि ऊ तिनको छोरो भयो। सो बालक एकदम बढेछ, ठुलो भएपछि चाहिँ उसले त्यो फराओकी छोरीकोमा पुर्याएछ, राजकुमारीकोमा है। अनि त्यो फराओकी छोरीको के अरे त्यो राजकुमारीको छोरा भयो अब त्यो है त यो बालक। अनि तिनले उसको नाम मोशा राखिन् अनि तिनले भनिन्, किनभने मैले उसलाई पानीबाट निकालेँ। सो त्यो फराओकोमा अब पुर्यायो त्यो छोरा ठुलो बढेपछि। अनि त्यो फराओकी छोरीले चाहिँ उसको नाम के राखेछ, मोशा। मोशाको अर्थ चाहिँ के रहेछ मित्रहरू, पानीबाट निकालिएको भनेर है त। किनभने मैले उसलाई पानीबाट निकालेँ भन्ने एउटा नाम पनि दिएछ मोशा है त। अब मोशा मिधानमा भागे। 11। अनि ती दिनहरूमा यस्तो भयो, जब मोशा ठुला भए तब उनी आफ्ना दाजुभाइहरू कहाँ गए र तिनीहरूका दुःखहरू हेरे। अनि एक मिश्री मानिसले एक हिब्रू मानिसलाई अर्थात् आफ्ना दाजुभाइहरूमध्ये एकजनालाई कुटिरहेको उनले देखे। सो अब यो यसरी रहँदै बस्दै गर्दा अघि अब ऊ निकै ठुलो भएछ, बढेछ, ठुलो भएछ होइन। अनि एक दिन चाहिँ के भएछ, दाजुभाइहरूकोमा गयो भन्छ। ऊ एक दिन कहाँ गएछ, दाजुभाइहरूको। अब यो मोशा जो पनि नाम दियो फाराओकी छोरीले, यो ठुलो भएपछि उसलाई तर एउटा कुरा चाहिँ के रहेछ थाहा रहेछ, उसको दाजुभाइ चाहिँ उसको वंशहरू उसको सन्तानहरू चाहिँ हिब्रूहरू हो भन्ने कुरा चाहिँ उसलाई याद रहेछ है त मित्र। सो उसको दाजुभाइ कहाँ गयो, त्यही भएर यहाँ लेखेको छ नि है कि एउटा हिब्रू र के अरे एउटा मिश्री चाहिँ लडाइँ परिरहेको बेलामा त्यो हिब्रूलाई चाहिँ त्यो मिश्रीले हिर्काइरहेको रहेछ, कुटिरहेको रहेछ अघि आफ्नै दाजुभाइमध्ये एकजनालाई भनेको छ नि त यहाँ। सो त्यो कुरा देखेर उसले है त।
अनि उसको दाजुभाइहरूको दुःख पनि हेऱ्यो अरे भन्ने कुरा पनि यहाँ मेन्सन भयो त मित्र। सो 12मा अनि उनले यता उता र सरी अनि उनले यता र उता हेरे र जब उनले कोही मानिसलाई देखेनन् तब उनले त्यस मिश्रीलाई मारे र त्यसलाई बालुवामा लुकाए। अब त्यसरी लडाइँ परिरहेको बेलामा अब मिश्रीले चाहिँ हिब्रूलाई अब कुटिरहेको बेलामा चाहिँ यताउता हेरेर कि अब मान्छे कोही पनि थिएन, सायद अब पछाडिबाट हिर्कायो होला अब कि, अनि मार्यो भन्दैछ है त। मिश्रीलाई मारेर बालुवामा गाडी पनि दियो अरे है त, बालुवामा लुकाए। 13 अनि भोलिपल्ट उनी बाहिर निस्के तब हेर दुई हिब्रू मानिसहरू झगडा गरिरहेका थिए। अनि उनले दोषी चाहिँलाई भने, तिमी किन आफ्ना छिमेकीलाई हिर्काउँछौ? 14 तब त्यसले भन्यो, कसले तिमीलाई हामीमाथि शासक र न्यायकर्ता ठहरायो? जसरी तिमीले त्यस मिश्रीलाई मार्यौ, के तिमी त्यसरी नै मलाई मार्न चाहन्छौ? अनि मोशा डराए र भने, निश्चय नै यो कुरा थाहा भएछ। अब भोलिपल्ट चाहिँ के भएछ फेरि, आफ्नै दाजुभाइहरू नै हिब्रू हिब्रू नै झगडा परिरहेको रहेछ। अन्त त्यहाँ जसको गल्ती छ, दोषी छ, त्यो गल्ती हुने मानिसलाई चाहिँ मोशाले भन्दैछ, तिमी चाहिँ किन आफ्नो छिमेकीलाई हिर्काउँछौ भनेर त्यहाँनिर अब मिलाउनु थियो होला, छुटाउँदै थियो होला अब है मोशाले। त्यति बेला एउटाले प्याच चाहिँ के भन्यो, हिजो तिमीले त्यो अर्को मिश्रीलाई मारेको जस्तो लाग्यो, कि तिमी पनि मलाई त्यसरी नै मार्न चाहन्छौ? तिमीलाई कसले हाम्रो बिचमा यहाँ के अरे न्यायकर्ता हुनु तिमीलाई भन्यो, तिमी किन बाठ्या हुन्छौ भन्ने सायद त्यसरी कुरा गर्यो होला अघि त। अनि त्यसो भनिसकेपछि त्यो मोशालाई त एकदम मोशालाई त के भयो अब झसङ्गै भयो। उसले त यो कुरा त अब कसले पनि देखेको थिएन हिजो त्यो मिश्रीलाई मार्दा, तर यो कुरा त सबैलाई थाहा भएछ भन्ने एकदमै उसलाई के भएछ अब थाहा भयो भनेपछि ऊ डराउनु थाल्यो अब अघि। अनि के भयो हेरौँ त मित्र यहाँ 15 अनि जब फाराओले यो कुरा सुने तब तिनले मोशालाई मार्न खोजे, तर मोशा फाराओको सामुबाट भागेर गए र मिधान देशमा बस्न लागे। अनि उनी एउटा इनारको छेउमा बसे। सो मित्रहरू, अब यो मिश्रीलाई मार्यो मोशाले भन्ने कुरा सुनेछ फाराओले, राजासम्मले सुनेपछि चाहिँ अब राजाले चाहिँ मिश्रको राजाले चाहिँ मोशालाई मार्नु लागि अब के गर्नु थालेछ, खोज्नु थालेछ। त्यसो हुँदाखेरि मोशा फराओकोबाट भागेर चाहिँ मिधान भन्ने देशमा, अर्को देशमा बस्नु गएछ है मित्रहरू। अब यो मिधान भन्ने जुन पनि एउटा यहाँ देशको नाम छ मित्रहरू, यो मिधान भन्ने चाहिँ आजको हामीले आजको संसारमा हेऱ्यौँ भने यो चाहिँ कहाँ पर्दो रहेछ, यो चाहिँ साउदी अरेबियाको उत्तर पश्चिम भागमा पर्दो रहेछ है त मित्रहरू। अब यो मिश्रदेखि मिधानमा पुग्नको निम्ति चाहिँ अब यात्रा गर्नु पर्यो भने लगभग लगभग कति रहेछ, 800 देखि लिएर 1000 किलोमिटरको दूरीमा रहेछ है त मित्रहरू। अहिलेको हामीले सिनेरियोमा हामीले कुरा गर्दाखेरि अब त्यति बेलाको जमानामा है त। अब बाई प्लेन नै एयर नै जानु पर्यो भने पनि 400 देखि 500 किलोमिटरको दूरी है अब यो छ अब भनेर चाहिँ भन्छ अब हगि अहिलेको उयोमा चाहिँ अब होइन। सो अब यो मिधान भन्ने अर्को देश छ यो के अरे इजरायल कनान पनि होइन, अनि यता के अरे यो मिश्र पनि होइन, मिधान भन्ने एउटा देश। अब मिधान भन्ने चाहिँ कहाँदेखि आयो बन्यो भन्ने कुरा हामी यहाँ पढ्दै जाउँ, तल हामी बुझ्दै जान्छौँ है त मित्रहरू। त्यो एउटा इनारको छेउमा बसेर त 16 अब मिधानका पुजारीका 7 जना छोरीहरू थिए अनि तिनीहरू आए, पानी भरे र आफ्ना बाबुका बगललाई पानी खुवाउन डोरहरू भरे। 17 तब गोठालाहरू आए र तिनीहरूलाई धपाए, तर मोशा उठे र तिनीहरूलाई सहायता गरे अनि तिनीहरूका बगललाई पानी खुवाए। सो अब यो मोशा चाहिँ त्यो मिधान देशको एउटा इनारमा के अरे इनारको छेउमा बस्नु लागेको थियो रहेछ। त्यति बेला चाहिँ अब त्यहाँ के थियो रहेछ, यो मिधानको एउटा पुजारी रहेछ है त। पुजारीको चाहिँ 7 जना छोरी, त्यो छोरीहरूले चाहिँ अब उनीहरूको घरमा गाई बस्तुहरू थुप्रै थियो रहेछ होइन, भेडा बाख्राहरू गाईहरू के के थियो, त्यो चराउने काम अथवा गोठालो गर्ने काम गर्थ्यो रहेछ। अब त्यति बेला चाहिँ को आएछ, यो 7 जना छोरी चाहिँ आफ्नो बगालहरू लिएर पानी खुवाउनु त्यो इनारको छेउमा आउँदा चाहिँ त्यो अरू गोठाहरूलाई चाहिँ उनीहरूलाई अब धपाए अर्थात् त्यहाँ खुवाउनु नदिरहेको यहाँ स्थिति रहेछ है त। तर त्यति बेला चाहिँ मोशाले चाहिँ के गरेछ, उनीहरूलाई रोकेर अघि मोशाले सहायता गर्यो, यिनीहरूमा पानी पनि खुवाउनु दिएछ, उनीहरूको बगललाई होइन डुडहरूमा भरिदिएछ अघि। अब यो पुजारीको छोरीहरू चाहिँ मिधानका पुजारीहरूको छोरीहरू भन्दैछ है त, बगललाई पानी खुवाए। 18 अनि जब तिनीहरू आफ्ना बुबा रुएल कहाँ आए तब तिनले भने, आज तिमीहरू यति चाँडै कसरी आयौ? 19 अनि तिनीहरूले भने, एकजना मिश्री मानिसले हामीलाई गोठालाहरूको हातबाट छुटाए र हाम्रा निम्ति प्रशस्त पानी भरी पनि दिए अनि बगाललाई पानी खुवाए। सो अब यहाँ यो रुएल भन्ने व्यक्ति आयो। अब यो चाहिँ को हो भन्दा यो चाहिँ मिधानको पुजारी अब छ यो रुएल भन्ने चाहिँ रहेछ त मित्रहरू है। किनकि हामीले पढ्यौँ त्यहाँ के भन्ने को भन्ने थियो, यो रुएल भन्ने चाहिँ पुजारीको 7जना छोरीहरू भनेर पनि पढ्यौँ नि त यहाँ होइन। सो अब यो रुएल भन्ने चाहिँ अब हामीले यसको वंश हेर्दै पहिला आउँदै चाहिँ अब्रामकै यो केतुरा भन्ने पट्टिको स्वास्नीपट्टिको रहेछ कि मिधान भन्ने हो कि वंश। त्यो चाहिँ त्यहीँबाट पछिबाट त्यो मिधानको नाममा नै त्यो देशको नाम पनि मिधान देश भएको कुरा हामी पाउँछौँ है त हामी बाइबलमा हेर्दा पनि। सो यो चाहिँ अब्रामकै वंशको, अर्थात् अब यो मोशा पनि अब्रामकै वंशको भयो होइन, यो लेबीको भयो, अब्राम इसहाक याकूबको छोराहरूबाट फैलिँदै फैलिँदै अब यो रुएल पनि, तर यो चाहिँ के काम पनि गर्दो रहेछ, यसको पेसा चाहिँ पुजारी पनि रहेछ त्यो मिधान देशको हो कि। अनि यो चाहिँ कसकै हो वंश, अब्रामकै वंश परेछ त मित्रहरू है। सो हामीले के पढ्छ, यो रुएल भन्नेले चाहिँ अब लाई चाहिँ उसको बाउ पुजारीलाई चाहिँ 7जना छोरीहरूले अब रिपोर्ट गरेको, अब यस्तो यस्तो भयो, यस्तो भयो, मिश्रीले हामीलाई सहायता गर्यो भन्दैछ यहाँ कि। अब यो मिश्री भनेर चाहिँ कसरी उनीहरूले यहाँ चिन्यो त भन्ने क्वेसन पनि आउँछ त मित्रहरू यहाँ 19मा कि। त्यो दिन चाहिँ उनीहरू छिटै पनि पुगेछ घर अघि। अनि त्यहाँ भन्दाखेरि 19मा फेरि पढ्छु मित्र म। अनि तिनीहरूले भने, एकजना मिश्री मानिसले हामीलाई गोठालाहरूको हातबाट छुटाए हो। अब त्यो मिश्री मानिस कसरी उनीहरूले चिन्यो भन्दाखेरि अब मिश्रीहरू चाहिँ के हो, अलिकति उनीहरू चाहिँ सफा जातिहरू रहेछ बाइबल पढ्दाखेरि। यो गाई गोठालाहरू गर्ने, गाई पालन, विशेष गरेर वस्तु पालनलाई चाहिँ उनीहरूले घृणा पनि गर्ने हामीले उत्पत्तिको अन्तमा हामीले पढेका छौँ होइन। 49तिर, 28-49मा अघि जब याकुब झऱ्यो मिश्रमा, त्यति बेला गोसेन प्रदेशमा याकुबलाई बस्नु थियो, अलिक टाढो हो कि। सो यहाँ भन्नु चाहेको कुरा चाहिँ के भने मिश्रीहरू चाहिँ अलिक के हो, त्यो देशको अब उनीहरू बासिन्दा हो मिश्रीहरू। अनि अरू जातिहरूभन्दा उनीहरूको लुगाफाटा पनि अलिक राम्रो हुन्थ्यो होला अघि, सफा हुन्थ्यो होला, वस्त्र उनीहरूको पहनावा जो पनि छ, उनीहरूको के भन्छ त्यसलाई कस्ट्युम, उनीहरूको ड्रेसअपहरू भयो होइन, लुगाफाटा लगाए। अनि हात खुट्टाहरू पनि अब अघि काम, किनकि यो मोशा त राज अब केमै राजघरानामै ऊ के हुर्क्यो नि त अघि, ऊ फराओको छोरीको अब राजकुमारीको छोरा भएर बसेको थियो। सो यसरी यसो हेर्दै नै चिनिहाल्ने ऊ चाहिँ के हो, अलग्गै उसको लुगाफाटाहरू अलग्गै, हातखुट्टाहरू हो कि जिउडालहरू सबै सफा। अब त्यही भएर चाहिँ यो के अरे यो रुएलको छोरीहरूले चाहिँ, पुजारीको 7जना छोरीहरूले चाहिँ मिश्रीले भनेर चाहिँ यहाँ भने त है, हामीलाई के अरे हाम्रो बगाललाई पानी पनि खुवायो भनेर है त मित्र। अब 20मा पढौँ त। अनि तिनले आफ्ना छोरीहरूलाई भने, अनि उनी कहाँ छन्? तिमीहरूले ती मानिसलाई किन छोडिराख्यौ? उनलाई बोलाऊ र उनले रोटी खाउन्। 21। अनि मोशा ती मानिससित बस्न राजी भए अनि तिनले आफ्नै छोरी सिप्पोरा मोशालाई दिए। सो अब यहाँ त्यो बिचको कुरा चाहिँ भनेन एकैचोटि। अनि मोशा तिनीसित बस्न राजी भए, भेट भएको कुरा चाहिँ मेन्सन छैन है त मित्र यहाँ। अब सायद त्यो उनीहरूले छोरीहरूले बोलायो होला अघि त्यो के अरे मोशालाई, हाम्रो बाउले तपाईँलाई बोलाउँदैछ, आउनुहोस् अरे भेट्नु, रोटी खानुको लागि भनेर बोलायो होला सायद अघि। अनि त्यो बातचित गरिसके पछाडि चाहिँ यहाँ 21मा एकैचोटि अनि मोशा ती मानिससित बस्न राजी भए भन्ने शब्द पढ्यो। अनि तिनले आफ्नी छोरी सिप्पोरा मोशालाई, अनि उसको आफ्नो छोरी एउटा सिप्पोरा भन्ने छोरीलाई पनि बिहा पनि गराइदिएछ है त मोशासँग है। 22। अनि तिनले एउटा छोरा जन्माइन् र उनले उसको नाम गेर्शोम राखे, किनकि उनले भने म पराई देशमा परदेशी भएको छु। सो मित्रहरू, अब यो के अरे मिधानको देशमा कि यो मिधान देशमा एउटा के अरे रोयल भन्ने पुजारी छ। यो पुजारीको 7जना छोरी रहेछ, तीमध्ये एउटाको नाम सिप्पोरा रहेछ। त्यो चाहिँ मोशालाई बिहा पनि गराइदिएछ। अनि उसको एउटा छोरा पनि भएछ, गेर्शोम भन्ने छोराको नाम पनि राखेछ है त। अनि 23मा पढौँ। अनि धेरै समय बितेपछि यस्तो भयो, मिश्रका राजा मरे अनि इस्राएलीहरूले दासत्वको कारण सुस्केर हाले। अनि उनीहरू चिच्याए र दासत्वको कारणले उनीहरूको चिच्याहट परमेश्वर कहाँ पुग्यो।
सो अब त्यहाँ धेरै समय बितिसकेपछि चाहिँ त्यो जुन पनि पहिला मोसालाई मार्नु चाहने त्यो राजा थियो त्यो मरेछ है त मित्र। मरे पछाडि अब मिश्रमा एकदमै त्यो इजरायलीहरू चाहिँ दासत्वको कारणले गर्दा एकदमै उनीहरूलाई के भयो, अब पीडा हुन थाल्यो, दर्द दुःख दर्द हुन थाल्यो है कि। दासत्वमा बस्नु कहीँ राम्रो हो र त नि मित्रहरू, होइन नि हो कि, अवश्य पनि। सो एकदमै त्यो चिच्याहाट चाहिँ परमेश्वरले सुन्नु भयो है त, परमेश्वर कहाँ पुग्यो। 24, अनि परमेश्वरले उनीहरूको आइया आत्था सुन्नुभयो अनि परमेश्वरले अब्राहम, इसहाक र याकुबसँग बाँध्नुभएको आफ्नो बाचा सम्झनुभयो। 25, अनि परमेश्वरले इस्राएलीहरूमाथि दृष्टि लाउनुभयो र परमेश्वरले उनीहरूको वास्ता गर्नुभयो। सो मित्रहरू, आज हामीले यो प्रस्थानको किताबको दोस्रो अध्यायको हामीले 1 देखि 25 सम्म पढ्यौँ। अब यहाँ 1 देखि 25 सम्म पढिसक्दाखेरि मोशाको जन्म, विशेष गरेर यहाँ मोशा भन्ने व्यक्ति जो पनि छ, यो मोशाको जन्म भएको घटना छ। अनि यो मोशाको के भन्छ उसको बाल्यकालहरू अघि अलिक ठुलो भएपछि चाहिँ राजघरानामै भएको हामीले पायौँ अघि। राजाको छोरीको छोरा, राजकुमारीको छोराको रूपमा ऊ त्यो राजघरानामै हुर्की बढेको कुराहरू पायौँ अघि। सो अब यहाँ चाहिँ अब त्यो त्यस पछाडि उसले एकजना मिश्री मान्छेलाई मारेको कारण ऊ भाग्नु पर्यो अघि आफ्नो दाजुभाइलाई सहायता गर्ने हुँदाखेरि। अनि अर्को देशमा मिदान भन्ने देशमा गएर बस्दा बस्दै त्यहाँ एकजना मिश्र के अरे सरी त्यो मिदानको एउटा पुजारी रुएल भन्नेको छोरी सिप्पोरासँग उसको बिहा भएको छ। अनि बिहा भएपछि उसको छोरा पनि जन्मेको छ, त्यो छोराको नाम गेस्रोम। अब त्यस पछाडि चाहिँ यति हुँदासम्म चाहिँ मिश्रमा त्यो राजा मरेको घटना रहेछ है त। मरे पछाडि चाहिँ अब यो इजरायलीहरू चाहिँ मिश्रमा एकदमै उनीहरूलाई कष्ट सुरु भएको छ अघि दासत्वमा। अनि त्यो उनीहरूको आइया अथवा उनीहरूको त्यो रुवाईहरू चाहिँ परमेश्वरले सुन्नुभयो र परमेश्वरले वास्ता गर्नुभयो भन्नेसम्म हामीले पढ्यौँ। हवस् मित्रहरू, आजलाई हामी यहीँ राखौँ। भोलि फेरि यसरी नै हामी प्रस्थानको तेस्रो अध्याय पनि पढ्नेछौँ।